साथीहरूलाई आज ६९औं दिनमा म लगायत क्रिकेट प्रेमीहरूको तर्फबाट र यी श्रमजीवी हातहरूको तर्फबाट सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई नमस्कार। यसै गरी सबैले गर्ने हो र देशमा भ्रष्टाचार गर्ने होइन र हिल्टन होटल जस्ता होटेलमा नेताहरूको छोराछोरीहरूले लगानी गर्ने होइन र त्यो पैसाले यस्तै गौरवशाली योजना बनाउने हो भने देश बनाउन कति पनि टाइम लाग्ने छैन। साथीहरू देख्न सक्नुहुन्छ, गरे देश बन्ने रहेछ भन्ने एउटा यो उदाहरण, ज्वलन्त उदाहरण पनि हो साथीहरू। यता इन्जिनियरहरूले लेभल मिलिरहेको छ कि छैन भनेर सँगसँगै चेक गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी चिन्नेदेखि लिएर ढलान गर्ने र यसमा चाहिँ सिमेन्ट र कङ्क्रिटहरू राखेर सँगसँगै फर्मा जोड्ने काम गरिरहेको छ भने यसरी पिल्लर हाल्दै प्याराफिटको आकार बनाउँदै लगिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरूले। यहाँ इँटा लगाउनेदेखि लिएर तपाईँको यसरी अन्तिम बिम राख्ने र सँगसँगै प्यारापिटको आकार सिद्ध्याउँदै लगिने काम भइरहेको छ भने टियु क्रिकेट मैदानले प्यारापिटको अन्तिम आकार लिँदै बनाउँदै गइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, काम एकदमै छिटो छरितो र एकदमै सुन्दर देखिन थालिसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ, प्याराफिटको आकार चाहिँ एकदमै तीव्र गतिमा राम्रो लिइसकेको छ भने उता हाम्रो मेसिन रहेको ठाउँसम्म बिम राखिसकेको छ र अनि सँगसँगै फर्मा राख्ने कामदेखि लिएर यसलाई ढलान गर्ने कामसम्म सँगसँगै लगिरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। यहाँ फ्लड लाइटको जुन हाम्रो पिल्लर राख्ने थियो, यहाँ चाहिँ नट बोल्ट राखेर नट बोल्टमा यसरी माथिबाट एउटा कलर गरेर माथिबाट चाहिँ यसरी यहाँ लगाइसकेको छ भने यसलाई साँचो पनि एकदमै साँचो पनि लगाइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। दुई दिन अगाडि यहाँ ढलान मात्र गरेको थियो भने हिजोको दिनमा यहाँ रडहरू राखेर माथि नट बोल्ट राखेर आज साथीहरूले चारैतिरबाट यसरी साँचोहरू कस्दै हुनुहुन्छ र उतापट्टि देखाए जस्तै यहाँ पनि कलर लाएर भोलिसम्ममा त्यो प्लास्टिकले कभर गर्ने काम यो फ्लड लाइटको पिल्लरमा पनि भइसक्नेछ। साथीहरू देख्न सक्नुहुन्छ, काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। आज टियु क्रिकेट मैदानको ६९औं दिनमा यो गेट बाहिरको फ्लड लाइटको यहाँ रडहरू मिलाउने र यहाँ चाहिँ माथि नट बोल्टहरू राख्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हिजो ढलान भइरहेको थियो भने आज यहाँ सबै साँचोहरू मिलाएर नट बोल्ट कस्ने काम भइसकेको छ। ल यो चाहिँ रमाइलो कमेडी पनि चलिरहेछ, सँगसँगै रमाइलो पनि गरिरहेको छ हाम्रो सरहरूले। आज टियु क्रिकेट मैदानको ६९औं दिनमा यहाँ ढल खनिसकेको छ भने यहाँ पाइप चाहिँ हाल्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ ६९औं दिनमा काम एकदमै तीव्र गतिमा ढलानको काम पनि आधीसम्म पुगाइसकेको छ भने फलामको बिमहरू राखेर फर्मा ठोक्ने काम पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, लगभग छेउतिरै पुगाइसकेको छ। इच्छा शक्ति चाहना हुने हो भने सकिने रहेछ। अब शेरबहादुर देउवाको छोरा बुहारीले जस्तै अब अरबौँको हिल्टन होटल किन्ने हो भने त कहाँबाट देश विकास हुन्छ। यता चाहिँ साथीहरूले रड काट्ने, बङ्ग्याउने र यसलाई साँचो बनाउने काम गरिराख्नु भएको छ भने यसको पारिपट्टि जुन देखिराख्नु भएको छ यो चाहिँ दुई तले बनिरहेको प्यारापिट हो र त्यो साथीहरूले हमरले हानिरहेको भाग चाहिँ अन्तिम पिल्लर र त्यहाँबाट पनि यसै गरी तलको जस्तै जुन रातो भाग दिएको छ फर्मा ठोक्ने, त्यसै गरी फर्मा ठोकेर यसलाई सिट प्लानिङ यहाँसम्म हुनेछ साथीहरू। यतातिर देख्न सक्नुहुन्छ वालको काम पनि चिनेर लगभग धेरै माथि पुगाइसकेको छ। यो चाहिँ हाम्रो अन्तिम वाल हुनेछ भने देख्न सक्नुहुन्छ हिजोभन्दा एकदमै तीव्र गतिमा काम भइरहेको छ साथीहरू।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो फलामको बिम राख्ने काम पनि लगभग अब अन्तिम अवस्थामा उता पुगाइसकेको छ भने बिम सँगसँगै ढलानको काम पनि सँगसँगै भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ यही माथिको वालबाट पनि पिल्लरहरू उठाउने काम भइसकेको छ भने यता फर्मा ठोक्ने काम पनि भइरहेको छ र सम्भवतः भोलिसम्ममा यो बिमहरू फर्माहरू सेट गरेर भोलिसम्ममा ढलानको काम पनि हुनेछ साथीहरू। देख्न सक्नुहुन्छ एकदमै तीव्र गतिमा काम भइरहेको छ। यसरी आज चाहिँ 69औं दिनमा आउँदा एकदमै काम तीव्र गतिमा भइरहेको छ भने यहाँ छेउमा एउटा बिम पनि रेडी भइसकेको छ। अब देख्न सक्नुहुन्छ यसरी नै सिट प्लानहरू हुँदै रहेछ र सेकेन्ड लटमा पनि यहाँ बिमहरू राखिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ बिम राखिसकेको छ भने थर्डमा पनि बिमहरू राखेर यहाँ आकार लिइसकेको छ र त्यसभन्दा माथि चाहिँ बिमहरू राख्ने काम भइरहेको छ र अझै पर देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो चाहिँ लास्ट पिल्लर हो जहाँ अहिले फर्माहरू राखिरहेको छ भने यो फर्माहरू राखेर बिम राखेपछि अनि यसमा पनि ढलान राखेर यसै आकारको बनाएर यहाँसम्म चाहिँ प्यारापिट बन्नेछ र यहाँसम्म चाहिँ यो दुई तलेबाट पनि क्रिकेट हेर्न सक्नुहुनेछ साथीहरूले, देख्न सक्नुहुन्छ। काम चाहिँ एकदमै तीव्र गतिमा 23,000 स्क्वायर फिटको यो क्रिकेट मैदान एकदमै छिटो र छरितो भइरहेको छ। आज 69औं दिनमा अब सम्भवतः 1.5 महिना 1 महिना 20 दिन जति बाँकी छ काम सकाउन, हेरौँ कतिको सम्भव हुन्छ। जुन हामीले दुई तले प्याराफिट भन्ने कुरा गरेका थियौँ साथीहरू, यो चाहिँ त्यसको पछाडिबाट देखिएको दृश्य हो भने देख्न सक्नुहुन्छ काम चाहिँ एकदमै धमाधम भइरहेको छ र भोलि पनि भोलि पर्सिमा यो पनि तलको रातो फर्मा ठोके जस्तै यो पनि भइसक्नेछ र त्यसपछि यहाँसम्म हाम्रो फर्मा ठोकेर लास्ट यो बिमसम्म चाहिँ हाम्रो सिट प्लानिङहरू हुनेछ। देख्न सक्नुहुन्छ साथीहरू, काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। अहिले यो टियु क्रिकेट मैदानमा 300 जति कामदार उपलब्ध छन् र काम गरिरहेका छन् भने अझै यसमा कामदार बढाउने तयारी भइरहेको छ साथीहरू। यो तपाईँहरूले देखिरहेको जुन इँटाले चिनेको वाल छ, यो वाल चाहिँ फाइनल र यहाँबाट चाहिँ पिल्लरहरू उठाएर यसलाई चाहिँ अन्तिम बनाएर यसलाई अलि हाई पुर्याउने छ भने त्यसपछि यसलाई चाहिँ माथि उठाएर बाहिरबाट देख्न नमिल्ने र बाहिरबाट पहिला जस्तो हाम फालेर जान नमिल्ने टाइपको बनाउनेछ। साथीहरूले चाहिँ एकदमै तीव्र गतिमा चिनेर यसलाई वाल उठाउने काम गरिराख्नु भएको छ। एकदमै छिटो र छरितो भइरहेको छ। अबको लगभग अब 2.5 महिना 2.5 महिना त गइसक्यो भनौँ, अब 5 दिन बाँकी छ भने अबको 1.5 महिनामा चाहिँ अब यो भ्याउने काम हो। यहाँ हाम्रो साथीहरूले रड काट्नेदेखि लिएर बङ्ग्याउने र साँचो यसरी साँचो मिलाउने काम पनि यहीँ गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो साँचो मिलाइसकेपछि बोक्नलाई सजिलो होस् र एकैचोटिमा धेरै बोक्न सकियोस् भनेर यसरी बिचमा रड राखेर अनि साँचोहरू यसरी बोक्दैछौँ हाम्रो साथीहरूले, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ इँटाले चिन्ने कामदेखि लिएर बिम हाल्ने र फर्मा ठोक्ने साथै सँगसँगै ढलान गर्ने काम पनि सँगसँगै तीव्र गतिमा तिनटै काम सँगसँगै भइरहेको छ। साथीहरूले इँटा ओसार्ने काम गरिराख्नु भएको छ। यता यो कङ्क्रिटको मेसिन मार्फत चाहिँ यो पाइप मार्फत जुन यो पाइप देख्न सक्नुहुन्छ, यो पाइप मार्फत चाहिँ बालुवा र सिमेन्ट कङ्क्रिट मिक्स मसलाहरू लगाएर यसरी देख्न सक्नुहुन्छ। यो पाइप चाहिँ तल ढलान गर्ने सम्म पुर्याएको छ भने यो पाइप मार्फत चाहिँ त्यहाँ साथीहरूले ढलान गर्दै हुनुहुन्छ। यसरी यो पाइप मार्फत चाहिँ मसलाहरू यसरी लगिने गरिन्छ साथीहरू, छिटो र छरितोको लागि। ढलानको काम सँगसँगै फिनिसिङको काम पनि साइड साइडबाट सँगसँगै हुँदै आइरहेको छ र काम चाहिँ एकदमै छिटो त्वरितो भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चिन्ने कामदेखि लिएर बिम हाल्ने र वाल उठाउने कामसम्म सबै एकदमै तीव्र गतिमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो हाम्रो फाइनल यो वाल बन्ने छ, त्यो वालनिर तपाईँहरूले यो देखेको यो रुख देख्न सक्नुहुन्छ। यो रुखलाई चाहिँ काट्न नमिल्ने भनेको छ। यो सरकारी कानुन अनुसार र वन विभाग कानुन अनुसार काट्न नमिल्ने र यसलाई यत्तिकै राख्ने भनेको छ। यो भोलिको दिनमा अब रिस्क पनि हुनसक्छ, यो बस्ने ठाउँमा हावाहुरीले अलि क्षति पनि पुर्याउन सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले काम चाहिँ यसरी ढलानको काम चाहिँ बिम राख्दै, फर्मा जोड्दै, इँटाले चिन्दै काम सँगसँगै एक साइडबाट फिनिस गर्दै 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 ल्याएर तपाईँहरूले देख्नुहुन्छ यहाँसम्म पुगाइसकेको अवस्था छ साथीहरू। यो क्रिकेट मैदानले प्याराफिटको आकार लिइसकेको छ र एकदमै सुन्दर र आकर्षित देखिन थालिसकेको छ साथीहरू। यहाँ साथीहरूले रडहरू बिम मिलाउनुको लागि यसरी लगिराख्नु भएको छ। यदि सबै यो नेताहरूले भ्रष्टाचार नगरिकन देश बनाउनु पर्छ र यस्तै गौरवशाली योजनाहरूको स्टेडियमहरू बनाउनु पर्छ भनेर सोच्ने हो भने देश बनाउने कति पनि टाइम लाग्दैन साथीहरू। देख्न सक्नुहुन्छ प्याराफिटको आकार लिइसकेको छ र एकदमै सुन्दर देखिन थालिसकेको छ भने यता वालहरू पनि एकदमै तीव्र गतिमा चिन्ने काम भइरहेको छ। अब नेताको छोराछोरीहरूले नै अरबौँ पर्ने हिल्टन होटल जस्तो काममा लगानी गर्ने र भ्रष्टाचार गरेको पैसाले स्टार होटल किन्ने हो भने त देश कहिले पनि उँभो लाग्दैन। देख्न सक्नुहुन्छ साथीहरू, उतापट्टिको दुई तले भाग हो भनेपछि यो चाहिँ माथि पनि बिमहरू राखेर अब ढलानको काम सुरु भइसकेको छ भने उतापट्टि जुन पिल्लरहरू देखेको छ त्यहाँ पनि फर्माहरू राखिसकेको छ र सम्भवतः भोलिदेखि त्यहाँ पनि त्यो यताको जस्तै त्यहाँ चिन्ने र फर्माहरू ठोक्ने काम हुनेछ। जुन तपाईँहरूले यो बिचको भाग देखिराख्नु भएको छ, यहाँ मान्छे आइरहेको र यो रुखहरू देख्नुहुन्छ, यो भाग चाहिँ यत्तिकै बस्ने कुरा छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, आज पनि भने, यो चाहिँ रुखहरू भएको र यो रुखहरूलाई काट्न नमिल्ने भएर यो एरियालाई चाहिँ यत्तिकै छोड्ने भन्ने कुरा छ। अब सम्भवतः मेरो विचारमा चाहिँ यो सबै भागलाई जोड्न पाएको भए सर्लक्कै राम्रो पनि देखिने थियो र आकर्षित पनि हुने थियो र अझै धेरै दर्शकहरू यहाँ अटाउने थियो भने यो बिचमा यो रुखले गर्दाखेरि चाहिँ अलिकति कस्तो सुन्दर आकार कम लिने हो कि भन्ने लाग्छ मलाई आफ्नो पर्सनल भ्यू। ढलानको काम यतापट्टिको यो बिचको भागको यतापट्टि हुनेछ भने प्याराफिट पनि यहीँसम्म बस्नेछ र यता फर्माहरू ठोकेर यसरी बिम हाल्ने वाल लाउने काम भइसकेको छ, उतादेखि आधीसम्म पुगाइसकेको छ भने भोलिसम्ममा सम्भवतः यो सबै सकिनेछ र यो प्याराफिट पनि यहीँसम्म हुनेछ। एकदमै तीव्र गतिमा बिमहरू राख्दै ढलान हान्ने र फर्मा ठोक्ने काम सँगसँगै भइरहेको छ साथीहरू।
प्रोटेक्सन पाइलिङको काम तपाईँहरूलाई देखाउँदै गर्दाखेरि चाहिँ यो भागमा यो 27वटा यो यालाकारमा चाहिँ यो ग्राउन्डको भाग।
यो हरियाली सुन्दर देखिएको क्रिकेट मैदानको वरिपरि लिँदै गरेको प्याराफिट आकारको सुन्दर क्रिकेट मैदान, त्यो क्रिकेट मैदानमा सम्पूर्ण साथीहरूसहित हामी अबको एनपिएल सिजनमा यहीँ बसेर हेर्नेछौँ साथीहरू। यतातिरको यो अन्तिम वालसँगै देखिएको एउटा अन्तिम वाल हो हाम्रो यो रुख, जुन काट्न मिल्दैन, भत्काउन मिल्दैन, यसको बिमा छ, यसलाई यत्तिकै राखिनेछ।